कैलास सिरोहियालाई 5 दिनको म्याद थप, अमेरिकाले यस्तो भन्यो, सम्पादकहरूले लेखे प्रधानमन्त्रीलाई पत्र। दर्शकवृन्द, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलास सिरोहिया पक्राउ भएपछि यसले तरङ्गित बनाएको छ नेपाली सञ्चार माध्यम। 5 दिनको म्याद थपका लागि जिल्ला सरकारी वकिलको कार्यालयले उनलाई सिफारिस गरेको छ।
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing oil, नेपालको एकमात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
अध्यक्ष सिरोहिया नागरिक कृत्य सम्बन्धी कसुरमा पक्राउ परेका हुन्। उनीमाथि अनुसन्धानका लागि 5 दिनको म्याद थप अदालतलाई सिफारिस गरिएको सरकारी वकिलको कार्यालयका जिल्ला न्यायाधिवक्ता सुदीप कुमार दङ्गालले जानकारी गराएका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाले अध्यक्ष सिरोहियालाई आज अदालतमा उपस्थित गराएको हो। अदालतबाट उनलाई सरकारी वकिल कार्यालय लगिएको थियो। म्याद थपको सिफारिसपछि पुनः अदालत पुर्याइएको छ। यता कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलास सिरोहिया पक्राउ परेपछि नेपालस्थित अमेरिकी राजदूतावास बोलेको छ। सिरोहिया पक्राउ परेपछि दूतावासले कूटनीतिक भाषा प्रयोग गरेर आफूलाई अझ परिपूर्ण बनाउनका लागि मुलुकमा प्रेस स्वतन्त्रता मार्गदर्शक सिद्धान्त हुने बताएको छ। उसले भनेको छ, कठिन सङ्घर्ष पश्चात प्राप्त लोकतन्त्रलाई आकार दिने कार्यलाई नेपालले जारी राख्दै सुशासन, प्रेस स्वतन्त्रता र जनताका मौलिक अधिकारहरू सुनिश्चित गर्नेबारे नेपाल सरकार र नेपाली जनताले पनि सार्थक संवाद गर्नेछन् भन्ने आशा हामीले राखेका छौँ। अगाडि आफ्नै देशको उदाहरण दिँदै राजदूतावासले अझ परिपूर्ण मुलुक बन्ने दिशामा आफ्नो प्रयास जारी राख्दै गर्दा अमेरिकाका निम्ति प्रेस स्वतन्त्रता, जवाफदेही र पारदर्शिता मार्गदर्शक सिद्धान्त रहेको बताएका छन्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू।
पुजार सार्की यही ज्येष्ठ 10 गते। Branding partner Shrikesh hair oil.
यस्तै सिरोहिया पक्राउ परेपछि विभिन्न राजनीतिक दलहरूले प्रदर्शन गरेका छन् र सङ्गठनहरू पनि आक्रोशित देखिएका छन्। कैलास सिरोहियालाई जिल्ला सरकारी वकिलको कार्यालय धनुषाले 5 दिन हिरासतमा राख्नका लागि सिफारिस गरेसँगै बाहिर नाराबाजी र विरोध चर्किएको छ। यसैबीच पत्रकारहरूले समेत प्रधानमन्त्रीलाई पत्र लेखेका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलास सिरोहिया पक्राउ परेपछि विभिन्न सञ्चार गृहका सम्पादक तथा पत्रकारले प्रधानमन्त्रीका नाममा संयुक्त पत्र जारी गरेका छन्। उनीहरूले बुधबार सञ्चार गृहमा भएको धरपकडका सन्दर्भमा 5 बुँदे ध्यानाकर्षण पत्र जारी गरेका हुन्। प्रधानमन्त्रीलाई सम्पादकहरूको संयुक्त पत्रमा भनिएको छ, सम्माननीय प्रधानमन्त्रीज्यू, नेपालका प्रमुख सञ्चार माध्यममा कार्यरत हामी सम्पादकहरू पछिल्लो सञ्चार गृहमा भएको धरपकडका सम्बन्धमा निम्न विषयहरूमा तपाईँको ध्यानाकर्षण गर्न चाहन्छौँ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलास सिरोहियालाई प्रहरीले उनकै कार्यकर्ताबाट मङ्गलबार गिरफ्तार गरेको छ। नेपालको कानुन सबैको नागरिकले समान रूपमा पालना गर्नुपर्छ र सिरोहियाले कानुन विपरीत कुनै पनि काम गरेका भए कानुनले तोके बमोजिम सजाय भोग्नुपर्छ। यसका लागि आफू तयार रहेको सिरोहिया स्वयंले पनि सार्वजनिक रूपमै बताइसकेका छन्। जुन परिस्थितिमा जस्तो आरोप लगाएर जसरी कैलास सिरोहियालाई गिरफ्तार गरियो त्यसले गम्भीर प्रश्न खडा गरेको छ। कुनै पनि सञ्चार गृहभित्र प्रहरी प्रवेश गरी पक्राउ गरिएको घटनालाई हामीले प्रेसमाथि दबाव र त्रास सिर्जना गर्ने उद्देश्यका रूपमा लिएका छौँ। उनलाई लगाइएका आरोपबारे सरकारी निकायले कहिले सोधपुछ गरेको छैन। हिजो एक्कासी उनलाई नागरिकतासँग जोडिएको केही प्राविधिक विषयलाई लिएर गिरफ्तार गरिएको छ। यो विषय अब अदालतले नै निरूपण गर्नेछ। प्रधानमन्त्रीज्यू, हामी तपाईँलाई स्मरण गराउन चाहन्छौँ, तपाईँको सरकारमा पहिलोपटक गृहमन्त्री बन्दा रवि लामिछाने नेपालका नागरिक थिएनन्। अदालतको फैसलापछि उनले नेपालको नागरिकता पुनः प्राप्त गरेका भए पनि एकैपटक दुई देशको राजधानी बोकेको गम्भीर कसुरमा उनी सजायको भागीदार थिए र छन्। गृहमन्त्री रवि लामिछाने अहिले मिडियामाथि किन शत्रुभावका साथ जाइलागेका छन् भन्नेमा पनि हामी स्पष्ट गर्न चाहन्छौँ। सहकारी ठगीको समस्या विकराल बनेको छ। अहिले लाखौँ नेपालीले सहकारीमा बचत गरेको अर्बौं रकम अपचलन परेको छ र उनीहरूले आफ्नै पैसा फिर्ता पाएका छैनन्। गृहमन्त्री रवि लामिछाने स्वयं र उनी पहिले साझेदार रहेको गोर्खा मिडिया नेटवर्कले विभिन्न सहकारीमा आम मानिसले राखेको करिब 1 अर्ब रुपियाँ अपचलन गरेको समाचार मिडियाले निरन्तर लेखिरहेका छन्। मिडियाले लेखेको यिनै समाचारलाई उनले गरिमामय संसदमा उभिएर आफूमाथि मिडिया ट्रायल भएको बताएका छन्, जबकि पालिका तहमा भएका छानबिन र स्वयं नेपाल प्रहरीको सीआईबीले गरेका छानबिनले उनी र उनी सञ्चालक रहेको मिडिया कम्पनीले सहकारीको रकम हिनामिना गरेको स्थापित गरेका छन्। सत्ता दुरुपयोग गरेर आफूमाथि अभियोजन हुने र मुद्दा लाग्ने कुरालाई गृहमन्त्रीले रोकेका छन्। हामी यसबारे प्रधानमन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छौँ र उनीमाथि प्रहरीले गरिरहेको छानबिन निष्पक्षतापूर्वक अघि बढाउने र मुद्दाको निष्पक्षता अभियोजन हुने वातावरण बनाउनु तपाईँको जिम्मेवारी रहेको स्मरण गराउँछौँ। नेपाली सञ्चार जगतमा लामो समयदेखि काम गरिरहेका हामी सम्पादकहरू प्रेस स्वतन्त्रता, कानुनको शासन र आफ्नो जिम्मेवारीप्रति सचेत छौँ र त्यसको रक्षा गर्न र आफ्नो जिम्मेवारी पूरा गर्ने कुनै सम्झौता गर्ने छैनौँ भन्ने पनि स्पष्ट गर्न चाहन्छौँ।
पालिका तहमा भएका छानबिन र स्वयं नेपाल प्रहरीको सीआईबीले गरेका छानबिनले उनी र उनी सञ्चालक रहेको मिडिया कम्पनीले सहकारीको रकम हिनामिना गरेको स्थापित गरेका छन्। सत्ता दुरुपयोग गरेर आफूमाथि अभियोजन हुने र मुद्दा लाग्ने कुरालाई गृहमन्त्रीले रोकेका छन्। हामी यसबारे प्रधानमन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छौँ र उनीमाथि प्रहरीले गरिरहेको छानबिन निष्पक्षतापूर्वक अघि बढाउने र मुद्दाको निष्पक्षता अभियोजन हुने वातावरण बनाउनु तपाईँको जिम्मेवारी रहेको स्मरण गराउँछौँ। नेपाली संचार जगतमा लामो समयदेखि काम गरिरहेका हामी सम्पादकहरू प्रेस स्वतन्त्रता, कानुनको शासन र आफ्नो जिम्मेवारीप्रति सचेत छौँ र त्यसको रक्षा गर्न र आफ्नो जिम्मेवारी पूरा गर्ने कुनै सम्झौता गर्ने छैनौँ भन्ने पनि स्पष्ट गर्न चाहन्छौँ।